नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म कविना बलामी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। दुई सातादेखि बजारमा देखिएको ग्यास अभाव अझै निरन्तर। ढुवानी समस्याले डिपोमा ग्यास नपाएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर पुगे नेपाल ग्यासकै कार्यालय।
निर्वाचनको मिति नजिकिँदै गर्दा घोषणापत्र निर्माणमा व्यस्त राजनैतिक दल। अब के गरिन्छ भन्दा पनि के गरियो र किन गरिएन भन्ने स्पष्ट जवाफ जनताको अपेक्षा।
त्रिभुवन विमानस्थलका भन्सार अधिकृत इन्द्र नेउपाने सहित 3 कर्मचारी पक्राउ। अख्तियारको टोलीले बरामद गर्यो 23 थान मोबाइल र 2,68,000 रुपैयाँ।
राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन। निर्वाचन जनप्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्नेमा जोड।
सदाचार नीति नहुँदा देशमा भ्रष्टाचार र कुशासन बढेको सांसदहरूको टिप्पणी। समाजमा विश्वास कमजोर हुँदै नैतिक मूल्य मान्यताहरू सङ्कटमा परेको जिकिर।
अमेरिकी नीतिले विश्व भू राजनीतिमा ठूलै प्रभाव पारेको संकेत। 2 महिनामा 5 पश्चिमा नेताहरू पुगे चीन, जर्मन नेता जाने तयारीमा, दिल्ली र बेजिङ पनि नजिकिँदै।
र साफ अन्डर-19 महिला च्याम्पियनसिपमा भुटान विरुद्ध नेपाल 2-0 गोल अन्तरले विजयी। फाइनल खेल्ने सम्भावना कायमै, भुटान बाहिरियो, बुधबार बङ्गलादेशसँग खेल्ने।
अब समाचार विस्तारमा। 2 सातादेखि बजारमा देखिएको ग्यास अभाव अझै हट्न सकेको छैन। बजारमा खास गरी नेपाल ग्यासको चरम अभाव हुँदा उपभोक्ता मारमा परेका छन्। उपत्यकाभर बजारमा वर्चस्व रहेको नेपाल ग्यास किन्न नपाइएको 2 साता भइसक्यो। भारतबाट समयमै ग्यास ढुवानी भएर नेपाल नआउँदा ग्यासको चर्को अभावको सामना उपभोक्ताले गर्नु परेको छ। एक रिपोर्ट।
नेपाल ग्यासका बिक्री केन्द्रहरूमा दुई सातादेखि ग्यास नपाएपछि खाली सिलिन्डर बोकेर उपभोक्ता बालाजु औद्योगिक केन्द्रमा रहेको नेपाल ग्यासको कार्यालयमै दैनिकी सयौं उपभोक्ता पुग्ने गरेका छन्। कार्यालयमै पुग्दा पनि नेपाल ग्यास नपाएको उपभोक्ताहरूको गुनासो छ। नयाँ बसपार्कबाट खाली सिलिन्डर बोकेर गएका नवराज घिमिरेले बताएका छन्।
के हो, हामीलाई त पालोमा राखेर ग्यास त घरमा खाँचै भइसक्यो, ग्यासै दिँदैन डिपोले। चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडेको छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो, अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडेको थियो भनेर आएको, आज अब बाँडेको छैन। अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन।
ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ। दाइ के गर्नु अब, कहीँ ग्यासै छैन, नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ 1-1.5 घन्टा भइसक्यो। नेपाल गएर चलाइरहेको छु, जहाँ पनि पाइन्छ। यस्तो समस्या साल सालमै आउँछ, यस्तो समस्या के गर्नु नगर्नु जस्तो लागिसकेको छ।
नेपालटारमा त्यहाँ गयो कि त्यहाँ त्यो नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ। अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म। हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ। यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो। घरमा त सर अब एउटा सिलिन्डर थियो, अर्को त पढ्ने मान्छे कहाँ ग्यास अर्को सिलिन्डर किने छैन, त्यही भएर।
यसरी उपभोक्ताले ग्यास नपाएको गुनासो गरिरहँदा नेपाल ग्यास कम्पनीले ढुवानीमा समस्या देखिएकाले अभाव कायमै रहेको बताएको छ। नेपाल ग्यासका कार्यकारी सञ्चालक तथा नेपाल एलपीजी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष गोकुल भण्डारीले नेपाल ग्यासको माग दैनिक 8 देखि 10 बुलेट हुने गरेको बताए। ढुवानी समस्या हल भए पनि बजारको चक्र केही गडबड भएकाले पुरानै अवस्थामा आउन केही दिन लाग्ने उनको भनाइ छ।
पक्कै पनि हो, हाम्रो दायित्व भनेको सबै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो समयमा ग्यास उपलब्ध गराउने दायित्व हाम्रो पनि हो।
यसमा चाहिँ राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ। र हामीले अहिले पनि के भनेका छौँ भने नेपाल ओइल कर्पोरेसनलाई पाइपलाइनको कुराहरूमा पाइपलाइनहरू चाहिँ छिटो गर्नु पर्यो, स्टोरेजको छिटो छिटो गर्नु पर्यो।
नेपाल आयल निगमले नेपाल ग्यास सहित केही अन्य ग्यासको बजारमा चरम अभावबारे जानकारी रहेको बताएको छ। निगमका प्रवक्ता मनोज ठाकुरले छिट्टै अभाव हटाउन उद्योगीलाई कडा निर्देशन दिएको बताउँछन्।
ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ। उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ। र अहिले एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या, पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ। र अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।
चुनाव पनि नजिकिएकाले अभाव हटाउन निगमले चासो देखाइरहेको भन्दै प्रवक्ता ठाकुरले कालोबजारी गरे कडा कारवाही गर्ने चेतावनी दिनुभयो। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
निर्वाचनको मिति नजिकिँदै जाँदा राजनैतिक दलहरू घोषणापत्र निर्माणमा व्यस्त देखिएका छन्। विगतका चुनावहरूमा जस्तै यसपटक पनि घोषणापत्रलाई मतदाता सामु आफूलाई प्रस्तुत गर्ने मुख्य दस्तावेजका रूपमा दलहरूले घोषणापत्रलाई लिएका छन्। सत्ता प्राप्तिको प्रतिस्पर्धामा रहेका दलहरू आफ्ना नीति, कार्यक्रम र प्रतिबद्धतालाई आकर्षक शब्दमा सजाएर सार्वजनिक गर्न जुटिरहेका देखिन्छन्। तर राजनैतिक दलहरूले अब के गर्छन् भन्दा पनि के गरियो र किन गरिएन भन्ने स्पष्ट जवाफ जनताको अपेक्षामा छ। एक रिपोर्ट। देश आसन्न फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको संघारमा छ। राजनैतिक दलहरूले आफ्ना चुनावी एजेन्डा कोरेर मैदानमा उत्रिने प्रयास गरिरहेका छन्, जसलाई व्यवसायीहरूले सकारात्मक रूपमा हेरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले धेरै राजनैतिक दलले चुनावी सहभागिता जनाउनु, आआफ्ना एजेन्डाहरू लैजानु स्वाभाविक भए पनि विगत 36 वर्षदेखि राजनैतिक दलहरूले चुनावी एजेन्डालाई जितेपछि बिर्सिने गरेको बताए। नेताहरू चुनावपछि खास गरी परिवारवादमा रमाउने र महत्त्वपूर्ण समयलाई खेर फालेको उनको बुझाइ छ। कटुवालका अनुसार यो निर्वाचनलाई व्यवसायीहरूले देशको आर्थिक रूपान्तरणको अवसरका रूपमा हेरेका छन्। अहिले मुलुकमा उद्योग व्यवसायको अवस्था दयनीय रहेको उनको भनाइ छ।
राजनीतिक दलहरूले एउटा चाहिँ निर्वाचनमा होमिँदै गर्दा आफ्ना एजेन्डाहरू लानु त्यो पनि स्वाभाविक कुरा हो। अहिलेसम्म हामीले विगत चाहिँ मोटामोटी 36 वर्षदेखि यही देख्दै आएका छौँ र दलहरूले चाहिँ आफ्ना एजेन्डाहरू राख्ने र त्यसलाई चाहिँ निर्वाचन भइसकिसकेपछि बिर्सिने अनि फेरि आफ्नो चाहिँ घर अथवा आफ्ना परिवारहरूलाई सम्हाल्ने र आफ्नो दुनो कसरी सोझिन्छ त्यतातिर लाग्ने त्यो स्थिति छ। म अहिले होमिएका दलहरूलाई के आग्रह गर्छु भने तपाईँले मुलुकलाई कम्तीमा पनि 36 वर्ष, 35देखि 36 वर्ष खेर फालिसक्नु भएको छ। यसमा उद्योगहरू धराशायी भएका छन्, व्यवसाय गर्न सक्ने माहौल छैन, वातावरण छैन, साना घरेलु उद्योगी व्यवसायीहरूको हतोत्साहित छ र लगानी गर्ने माहौल छैन देशमा। एक खालका व्यवसायीहरू चाहिँ धेरै पलायन भइसकेका छन् भने केही व्यवसायीहरू टिकेर बस्नेलाई पनि अब यहाँ सम्भावना न्यून देखिन थालेको छ।
कृषि तथा साना मझौला उद्योगहरूलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउँदै अध्यक्ष कटुवालले कृषि, साना मझौला औद्योगिक क्षेत्रहरूलाई अब बन्ने सरकारले प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। निजी क्षेत्रसँग सहकार्य गरेर जनतालाई चाहिए अनुसारको रोजगारी दिने नीति राजनैतिक दलहरूले लिनुपर्छ। आगामी चुनाव र दलहरूको घोषणापत्रको सन्दर्भमा नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष दिलीप कुमार अग्रवाल पनि निर्वाचनपछि बन्ने सरकारबाट स्थायित्व र व्यवसायी मैत्री नीतिको अपेक्षा गर्छन्। अध्यक्ष अग्रवालका अनुसार आगामी फागुन 21 मा चुनावपछि देशमा स्थायी सरकार बन्नुपर्छ। 5 वर्षका लागि स्थायी सरकार बनेपछि व्यवसायीका मुद्दाहरू सम्बोधन हुनेमा आशा राख्न सकिन्छ। राजनैतिक दलहरूका घोषणापत्र र सरकारले लिने नीतिहरू सबैका लागि फलदायी किसिमका हुनुपर्ने अग्रवालको भनाइ छ।
हाम्रो एसेम्ब्लिङको जुन सामान भारतबाट होस् या फेरि चाइनाबाट होस् या जहाँबाट पनि आयात हुँदाखेरि एसेम्ब्लिङको पार्ट्सहरू र तपाईको अहिलेको पार्ट्सहरूमा जुन भन्सारको एउटै दर रेट कायम गरिएको छ, यसले गर्दाखेरि हामी उद्योगी व्यवसायीहरू निरुत्साहित भएका छौँ। यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि उद्योगलाई उद्योगको तर र तपाईको ट्रेडिङको बिजनेसलाई ट्रेडिङको रूपमा हेरिदिनको लागि अनुरोध गर्न पनि चाहन्छौँ र आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
स्थायी सरकार, व्यवसायी मैत्री नीति, वैदेशिक लगानी, औद्योगिक ग्रामहरू र मेक इन नेपाल जस्ता अवधारणाहरूले मात्र नेपाललाई समृद्धतर्फ लैजान सक्छ। यसपटक केही दलहरूले भने अघिल्लो कार्यकालको समीक्षा समेट्ने संकेत गरेका छन्। जनताले अब के गरिन्छ भन्दा पनि के गरियो र किन गरिएन भन्ने स्पष्ट जवाफ खोजिरहेका देखिन्छन्। घोषणापत्रमा आत्मआलोचना र यथार्थपरक विश्लेषण समावेश हुन सके मात्र त्यसले विश्वास निर्माण गर्न सक्छ। नभए आकर्षक भाषामा लेखिएका तर कार्यान्वयन नहुने योजनाले मतदाताको निराशा थप्ने काम मात्र गर्नेछ भन्नेमा सम्बन्धित पक्ष गम्भीर हुनुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अर्थ राजनैतिक ब्युरो।
जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक चेतनासँगै मुलुक फेरि एकपटक आर्थिक दिशानिर्देश तय गर्ने चुनावी मोडमा उभिएको छ। बढ्दो बेरोजगारी, रेमिट्यान्समा निर्भर अर्थतन्त्र, घट्दो उत्पादन र युवा पलायन जस्ता गम्भीर चुनौतीबीच फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यही सन्दर्भमा राजनैतिक दलहरूले घोषणापत्रमा हुनुपर्ने अर्थतन्त्र सुधारबारे उल्लेख गरेका छन्। एक रिपोर्ट। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले केवल राजनैतिक नेतृत्वप्रति असन्तोष मात्र नभई आर्थिक अवसरको अभावप्रति युवाको गहिरो निराशा पनि उजागर गर्यो। मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा छ। देशभित्र रोजगारी नपाएर विदेशिन बाध्य युवाहरू, बढ्दो महँगीले थलिएको मध्यमवर्ग र लगानीको वातावरण कमजोर हुँदा सुस्ताएको निजी क्षेत्र, यी सबै अहिलेको अर्थतन्त्रका साझा यथार्थ हुन्। यही पृष्ठभूमिमा आगामी प्रतिनिधि सभाको निर्वाचनलाई लिएर दलहरू घोषणापत्र बनाउन जुटिरहेका छन्। अबको निर्वाचनमा आर्थिक मुद्दा नै निर्णायक हुने देखिन्छ। यस्तो अवस्थामा अर्थशास्त्रीहरूले दलहरूलाई धरातलमा उभिएर यथार्थपरक घोषणापत्र ल्याउन सुझाव दिएका छन्। अर्थशास्त्री नरबहादुर थापाले नेपाली अर्थतन्त्रलाई केन्द्रमा राखेर विश्व अर्थतन्त्रसँग जोड्न सक्ने घोषणापत्र आउनुपर्नेमा जोड दिए। उनले कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन सबै दलले आँट गर्नुपर्ने र प्रविधि क्षेत्रको क्रान्तिलाई आत्मसात गर्नुपर्ने बताए। थापाको विश्लेषणमा जीडीपीमा निजी क्षेत्रको योगदान 80%बाट 62%मा झर्नुले देशको लगानीको वातावरण खस्कँदै गएको देखाउँछ। दलहरूले आफ्ना घोषणापत्र मार्फत निजी क्षेत्र किन डराइरहेको छ भन्ने प्रश्नको स्पष्ट उत्तर दिनुपर्ने र लगानी मैत्री ऐन नियम बनाउने प्रतिबद्धता व्यक्त गर्नुपर्ने उनले बताए।
अहिले न्यून ब्याजदरको स्थिति, अधिक तरलता, फालाफाल तरलता, लगानीयोग्य साधन हुँदाहुँदै पनि राष्ट्रिय अर्थतन्त्रले राम्रो गर्न नसकिराखेको पृष्ठभूमि पनि छ र विश्वको आर्थिक वातावरण, भू राजनीति, फेरिएको विश्व आर्थिक र वित्तीय अवस्थाले नेपाली अर्थतन्त्रलाई अलिकति गम्भीर असर पार्ने पनि देखिन्छ। नेपाली अर्थतन्त्रको अवस्था के छ, अर्थतन्त्रको चित्रलाई केन्द्रबिन्दुमा राखेर घोषणापत्र बनेछन्, बाचाहरू भनिएछन् भने त्यो कार्यान्वयन हुन सक्छ भन्ने कुरा मैले राख्न चाहेँ।
नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले भने अब निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण बदल्नुपर्ने धारणा राखे। पौडेलले अर्थतन्त्रको डिजिटलाइजेसन गरेर मात्र भ्रष्टाचार अन्त्य गर्न सकिने र पुँजीगत खर्च बढाउनका लागि नयाँ अवधारणा ल्याइने बताए। छिमेकी देशहरू भारत र चीनको बजारलाई लक्षित गरी वस्तु उत्पादन र निर्यात गर्ने योजना राष्ट्रिय सहमतिको विषय बन्नुपर्ने उनको तर्क छ।
अहिले प्रचलनमा रहेका अभ्यासहरू जे हुन् त्यसैलाई हामीले स्वीकार गरिरहेको स्थिति छ। खासै आर्थिक विषयमा पुरानो पार्टी नयाँ पार्टीका नयाँ र पुराना कुरा छन् भन्ने मलाई लाग्दैन, तर लेखेका विषयहरू थोरै पनि गर्न सकेन। हामीहरूको प्रधान विषय अब यो अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने, अप्रत्यक्ष प्रभाव पार्ने विषयहरू हुन्छ। हामीले सुशासनको कुरा गरेको पनि आर्थिक उन्नतिका लागि, अर्थतन्त्रको डिजिटलाइजेसनले मात्रै नेपालको भ्रष्टाचार अन्त्य गर्न सक्छ।
नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका शिशिर खनालले भने मध्यमवर्गीय परिवार र युवालाई केन्द्रमा राख्ने रणनीति लिने बताउनु भएको छ। रासोपाका केन्द्रीय सदस्य शिशिर खनालले उनले पर्यटनमा कनेक्टिभिटी र 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनलाई प्राथमिकता दिने बताउनुभयो।
अब यो घोषणापत्रहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने विषय चाहिँ कसको सरकार छ र मूल रूपमा अझै एउटै दलको सरकार छ कि छैन भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। यहाँहरू सबै मैले धेरै युवा पनि देखिराखेको छु र कम्तीमा पनि एउटा दललाई स्पष्ट म्यान्डेट दिएर पठाइदिनुहोस्। हामीले टुरिज्मको त्यो 12 लाख जति मात्रै 35 लाखको क्षमतामा 12 लाख मात्रै भित्र्याउन सकिरहेको छौँ, तर त्यसको मेजर बटलनेक के हो भनेर हेऱ्यो भने सिम्पल छ, दुईवटा कनेक्टिभिटी, प्राइमरीली एक्चुअली एउटा हो। कनेक्टिभिटीलाई चाहिँ दुई ढङ्गले हेर्न सकिन्छ, एउटा एयर कनेक्टिभिटी, अर्को ल्यान्ड कनेक्टिभिटी।
नेपाल कम्युनिस्ट पार्टीका नेता देव गुरुङले भने युद्ध अर्थतन्त्रबाट मुक्त भई उत्पादनमुखी अर्थतन्त्र निर्माणमा जोड दिए। उनले विश्व बजारको अस्थिरताले नेपाललाई असर गरिरहेको भन्दै कृषि उपजको बजार विस्तार र ठूला गेम चेन्जर परियोजनामा केन्द्रित हुनुपर्ने बताए।
बेरोजगारको समस्याले गर्दाखेरि युवाहरू विदेशिएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि रोजगारमुखी बनाउनुको विकल्प छैन भन्ने मान्यतामा हामी दृढ छौँ। त्यस कारणले तेस्रो नम्बरमा हामी रोजगारमा जोड दिइरहेका छौँ। चौथो कुरा, अब कृषि आन्तरिक उत्पादित वस्तुहरूले बजार पाइरहेको छैन, उत्पादन नहुने होइन। रेमिटेन्सको लगानी, आयात र विभिन्न पुँजी जुन निर्माण गर्ने प्रक्रियामा हाम्रो सम्भावना बढीभन्दा बढी क्षेत्र भनेको कृषि क्षेत्र नै हो, कृषि क्षेत्रकै लगानी हो। तर अब कृषि क्षेत्र निरुत्साहित भइरहेको छ, बजार नपाएको कारणले गर्दाखेरि, खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि कृषि क्षेत्रको उत्पादन विस्थापित भइरहेको छ।
निजी क्षेत्रले भने केवल भोटका लागि मात्र आश्वासन दिने गरेको भन्दै आक्रोश पोखे। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले दलहरूका बीचमा आर्थिक मुद्दामा प्रतिस्पर्धा हुनुको साटो एक अर्कालाई गाली गर्ने प्रवृत्ति मौल्याएकोमा चिन्ता व्यक्त गरे।
रोजगारीको चाहिँ अवसर चाहिँ कसरी सिर्जना चाहिँ गर्ने भन्ने हो एउटा, अनि हामी धेरैभन्दा धेरै रेभेन्यू चाहिँ कसरी कलेक्सन चाहिँ गर्ने र राज्यले प्राप्त गर्ने चाहिँ त्यो जुन रेभेन्यूबाट चाहिँ आम पब्लिकलाई दिने चाहिँ सर्भिस सुविधाहरू चाहिँ कसरी दिने भन्ने चाहिँ रेभेन्यू चाहिँ कलेक्सनको चाहिँ कुराहरू चाहिँ छ भने हामी पूर्वाधार चाहिँ विकासको कुराहरू चाहिँ भनौँ भन्नाले जुन चिज चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ, पूर्वाधार विकासको चाहिँ कुराहरू चाहिँ छ र आम पब्लिकलाई उच्चस्तरीय चाहिँ सर्भिस डेलिभरी गर्ने कुराहरू छ।
राजनीतिक दलहरूमा आर्थिक एजेन्डाको महत्त्वबारे चेतना त बढेको छ, तर कार्यान्वयनको पक्ष अझै पनि चुनौतीपूर्ण छ। कर्मचारी तन्त्र र नीतिगत अस्पष्टता पनि घोषणापत्र कार्यान्वयनको चुनौती हो। निजी क्षेत्रले बारम्बार उठाउँदै आएको मन्त्रालयहरू बीचको समन्वय अभाव र कर्मचारीहरू निर्णय गर्न डराउने प्रवृत्तिले घोषणापत्रमा लेखिएका ठूला परियोजनाहरू कागजमै सीमित हुने गरेका छन्। नेपालको ठूलो व्यापार घाटा र घट्दो पुँजी निर्माणलाई सम्बोधन गर्न केवल नाराले मात्र पुग्दैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका अधिकृत इन्द्र नेउपाने सहित 3 जना कर्मचारीलाई घुससहित पक्राउ गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार भन्सारको वैदेशिक हुलाक भन्सार शाखाका अधिकृत नेउपाने, सञ्चार मन्त्रालयबाट खटिएका हुलाक सेवा विभाग गोस्वारा हुलाक कार्यालय निकासी शाखामा कार्यरत नासु छवि प्रसाद रिजाल र कार्यालय सहयोगी गणेश प्रसाद बुढासैनीलाई 2,68,288 रुपैयाँ र 23 थान मोबाइलसहित नियन्त्रणमा ल्याइएको हो। तिनैजना कर्मचारी तथा अरू केही शङ्कास्पद व्यक्तिका गरी 23 थान मोबाइल नियन्त्रणमा लिइएको र नेउपाने सहित कर्मचारीको साथबाट घुस र स्रोत नखुलेको गरी उक्त रकम बरामद गरिएको अख्तियारले जनाएको छ। नेपालबाट कुरियर मार्फत सामान पठाउँदा सेवाग्राहीसँग घुस लिएको उजुरीपछि अख्तियारको टोली खटिएको थियो। अख्तियारका अनुसार कार्यालय सहयोगी पुडा सैनिकको कार्यकक्षबाट 10,000 घुस, उनकै घरबाट स्रोत नखुलेको 40,350 रुपैयाँ र उनको साथबाट 96,070 रुपैयाँ गरी 1,46,420 रुपैयाँ बरामद भएको छ। त्यस्तै नायब सुब्बा रिजालले सेवाग्राहीबाट लिएको 20,000 स्रोत नखुलेको 18,848 गरी 38,848 रुपैयाँ बरामद गरिएको छ। यो सबै रकम अधिकृत नेउपाने, नायब सुब्बा रिजाल र सहयोगी पुडा सैनिकको मिलोमतोमा घुस लिएको र बाँडफाँड हुनु अगावै अख्तियारले नियन्त्रणमा लिएको हो। तिनैजनाका बाहेक अरू कर्मचारी समेतबाट बरामद 23 थान मोबाइल विधि विज्ञान प्रयोगशाला पठाउने तयारी अख्तियारले गरेको छ।
अमेरिका र इरान बीच तनाव सुरु भएपछि नेपाल सरकारले इरान भ्रमणमा नजान र त्यहाँ भएका नेपाली नागरिकलाई सम्पर्कमा आउन आग्रह गरेको छ। हालसम्म इरानमा रहेका 10 जना नेपाली नागरिक सम्पर्कमा आइसकेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। एक रिपोर्ट।
पछिल्लो समय इरान र संयुक्त राज्य अमेरिका बीच सुरु भएको तनावका कारण नेपाल सरकारले इरानमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्थलमा बस्न एडभाइजरी जारी गरेको छ। तत्काल इरान भ्रमणको योजना नबनाउन आग्रह गर्दै परराष्ट्र मन्त्रालयले भ्रमणमा जान लागेका नेपाली नागरिकलाई भ्रमण स्थगित गर्न निर्देशन समेत दिएको छ। इरान र अमेरिका बीच सुरु भएको तनावले भविष्यमा हुन सक्ने समस्यालाई मध्यनजर गर्दै सरकारले नागरिकलाई सुरक्षित हुन आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल सरकारले ट्राभल एडभाइजरी जारी गरेपछि इरानमा कति नेपाली नागरिक छन् भन्ने चासो पनि आम रूपमा उठेको छ। मन्त्रालयका अनुसार इरानमा हालसम्म 10 जना नेपाली नागरिक रहेको र सबै एक आपसको सम्पर्कमा रहेको जनाएको छ।
अब इरानमा अहिले 10 जना नेपालीहरू हुनुहुन्छ हाम्रो सम्पर्कमा। उहाँहरू हाम्रो नेपाली राजदूतावास दोहाको सम्पर्कमा पनि हुनुहुन्छ, हाम्रो सिधै सम्पर्कमा पनि हुनुहुन्छ। उहाँहरूको सुरक्षा हाम्रो पहिलो प्राथमिकता हो र उहाँहरूको सुरक्षाका लागि हामीले उक्त ट्राभल एडभाइजरी जारी गरेका हौँ। अब यो हामीले पूर्व सावधानीको हिसाबले ट्राभल एडभाइजरी जारी गरेका हौँ। उहाँहरूको सुरक्षाको हिसाबले हामीले जारी गरेका हौँ। उहाँहरूलाई हामीले सुरक्षित तरिकाले सुरक्षित गन्तव्यतिर लाग्नुहोस् भनेका हौँ।
सरकारले ट्राभल एडभाइजरी जारी गरेपछि अध्यागमन पनि सचेत भएको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार 2026 सुरु भएदेखि हालसम्म 6 जना नेपाली नागरिक इरान गएका र 2 जना नेपाल फर्किएका छन्। त्यसैगरी सन् 2024मा 58 जना नेपाली इरान गएका मध्ये 64 जना नेपाली फर्किएका छन्। सन् 2023मा 54 नेपाली नागरिक इरान गएका थिए भने 48 जना नेपाल फर्किसकेका छन्।
नेपाल सरकारले इरानको पछिल्लो घटनाक्रमलाई दृष्टिगत गरेर इरान प्रस्थान नगर्ने अथवा भिजिट नगर्ने र त्यहाँ भएका नेपाली नागरिकहरूलाई कुनै विकल्प प्रयोग गरेर नेपाल फर्किन आह्वान गरेको छ। सँगसँगै चाहिँ कति नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूको चाहिँ उद्धारको लागि, इमर्जेन्सी एक्जिटको लागि तयारी पनि भइसकेको सन्दर्भमा त्यहाँ भएका नेपाली नागरिकहरूलाई आफ्नो कागजात तयारी अवस्थामा राख्न नेपाल सरकारले ट्राभल एडभाइजरी समेत जारी गरिसकेको छ। र यो 4 वर्षको डेटा हेर्दाखेरिमा केही नागरिकहरू इरानमा भएको देखिन्छ, विभिन्न प्रयोजनको लागि बसेको देखिन्छ, कति लामो अवधिदेखि बसिराखेको हुनुहुन्छ। जस्तो हामीले भिसा वर्ष 2023 देखि पछि आएको सङ्ख्या मात्रै क्यालकुलेट गऱ्यौँ भने पनि यथार्थ चाहिँ आउँदैन, केही सामान्य टेन्टेटिभ चाहिँ अनुमानित सङ्ख्या चाहिँ आउन सक्छ।
विगत लामो समयदेखि रोजगारी, अध्ययन तथा भ्रमणका लागि नेपाली नागरिक इरान जाने गरेका छन्। हाल इरानमा रहेका 10 नेपाली नागरिकलाई सुरक्षित विधि मार्फत नेपाल फर्काउन नेपाल सरकारले तत्काल विशेष भूमिका निर्वाह गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन जनप्रतिनिधि पठाउने प्रक्रिया मात्र नभई नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्ने बताउनु भएको हो। उहाँले राज्यका स्रोत तथा साधन निर्वाचनमा केन्द्रित गरिएको भन्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा व्यवस्था मजबुत पारिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले जेएनजी विद्रोहका क्रममा लुटिएका हतियारमध्ये अधिकांश बरामद भइसकेको जानकारी समेत सभालाई गराउनुभयो। उहाँले सार्वजनिक निकायका काम कारबाहीलाई पारदर्शी, र उत्तरदायी बनाउँदै भ्रष्टाचार न्यूनीकरणमा पूर्ण प्रतिबद्धताका साथ सरकार अघि बढिरहेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री कार्कीले भ्रष्टाचार न्यूनीकरण सम्बन्धी रणनीतिक योजना तथा प्रविधिमा आधारित सुशासनको मार्गचित्र निर्माणको तयारी अन्तिम चरणमा पुगेको जानकारी समेत गराउनुभयो।
आगामी दिनमा कसैले पनि सुशासन कायम होस् भनेर नागरिकले सडकमा आउन नपरोस् भन्ने हामी सबै सधैँ सचेत हुनुपर्दछ। यसका लागि सत्ताको मोहमा मग्न हुने होइन, विधिको शासनप्रति हाम्रो निष्ठा अटुट हुनुपर्दछ। हाल हामीसँग प्रतिनिधि सभा छैन, तर जनताको सही मतबाट छिट्टै प्रतिनिधि सभा आउँदैछ। हामीसँग राष्ट्रिय सभा छ। यसलाई परिपक्व बुजुर्गहरूको संस्थाको रूपमा लिने गरिन्छ। देशको हितमा परिपक्व र विवेक सम्मत भूमिका खेल्ने यस स्थायी सदनबाट प्राप्त हुने निर्देशनहरूलाई सरकारले सिरोपर गर्नेछ।
प्रधानमन्त्री कार्कीले निर्वाचन स्वच्छ र भयरहित वातावरणमा गर्न सहयोगका लागि राजनैतिक दलहरूलाई समेत अपील गर्नुभयो।
राष्ट्रिय सभाका सांसदहरूले सदाचार नीति नहुँदा देशमा भ्रष्टाचार र कुशासन गहिरिँदै गएको टिप्पणी गरेका छन्। सभाको सोमबारको बैठकमा राष्ट्रिय सदाचार नीति सम्बन्धी संसदीय समितिको अध्ययन प्रतिवेदनमाथिको छलफलमा सहभागी सांसदहरूले सदाचार नीति नहुँदा देशमा भ्रष्टाचार र कुशासन गहिरिँदै गएको टिप्पणी गरेका हुन्। सदाचार नीति तत्काल लागू गर्नुपर्नेमा उनीहरूको जोड छ। नेपाली कांग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले राष्ट्रिय सदाचार नीति 2082 को मस्यौदाको पृष्ठभूमिमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यास समेटिएको जानकारी दिँदै नेपालमा नीति कार्यान्वयन नहुँदा भ्रष्टाचार बढेको धारणा राख्नुभयो। राष्ट्र महासंघले सन् 2005मै सदस्य राष्ट्रहरूलाई 8 बुँदासहित सदाचार नीति लागू गर्न निर्देशन दिए पनि नेपालमा 20 वर्षसम्म पनि कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो।
सन् 2005मा यो संयुक्त राष्ट्र महासङ्घले पनि महासभाबाट सन् 2005मा पक्ष राष्ट्रहरूलाई एउटा त्यो निर्देशन 8वटा बुँदासहित निर्देशन गरेको रहेछ। तर हाम्रो नेपालमा चाहिँ त्यो सदाचार नीति लागू हुन नसक्दाखेरि आज भ्रष्टाचारहरू मौलाइराखेको यो अवस्था छ। शिक्षा, स्वास्थ्य, बाटाघाटा हरेक आर्थिक पक्षहरूमा पनि कूटनीतिकदेखि लिएर यो निजी क्षेत्रहरू, एनजिओ, आइएनजिओहरू हरेक क्षेत्रलाई यसले समेटेको छ।
नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले नेपाली समाजमा आपसी विश्वास कमजोर हुँदै गएको र नैतिक मूल्य मान्यताहरू सङ्कटमा परेको बताउनुभयो। उहाँले संघ र केन्द्रमा सीमित भ्रष्टाचार अहिले प्रदेश र स्थानीय तहसम्म फैलिएको भन्दै सुशासन र कानूनको प्रभावकारी कार्यान्वयन हुन नसकेको धारणा राख्नुभयो।
गलत प्रतिस्पर्धा, अमानवीय व्यवहार, सुशासन र कानुनको सही कार्यान्वयन हुन सकेको छैन। निष्ठा, इमान्दारिता, सम्मान, आत्मसात जस्ता विषयहरू ओझेल परिरहेका छन्। भ्रष्टाचार सम्बन्धी रोग झागिँदैछ। हिजो सङ्घमा केन्द्रमा मात्रै केन्द्रित थियो भने आज यो फैलिएर प्रदेश र स्थानीय तहसम्म पुगेका छन् र मानौ कि यो प्रतिस्पर्धा नै भएको छ। बेरोजु फर्चट नहुने, नियन्त्रणकारी निकाय आफै भ्रष्टाचारमा फस्ने गरेको पाइन्छ। मानौ यो एउटा सामाजिक संस्कारको रूपमा स्थापित हुँदैछ।
नेकपा एमाले नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर वेदुराम भूषालले सदाचार नीति लागू नहुँदा मुलुकले अविश्वास र अमानवीयताको खडेरीमा परेको बताउनुभयो। उहाँले आम नागरिकलाई खुसी र समृद्ध बनाउन सबै क्षेत्र, तह र वर्गमा सदाचारिताको आवश्यकता रहेको बताउनुभयो।
यदि आर्थिक आचरण र नैतिक आचरण सफा भयो, शुद्ध भयो, चोखो भयो भने अरू व्यवहारहरू पनि सफा, शुद्ध र चोखो हुन्छन् भनेर भनिन्छ। त्यसका निम्ति सदाचार नीतिले निर्देश गर्छ। यदि सदाचार नीति भएन हामीसँग भने, तदनुरूपका कानुनी व्यवस्थाहरू पनि भएनन् भने भ्रष्टाचार नियन्त्रण गर्न सम्भव हुँदैन। भ्रष्ट आचरण सदाचारको अभावमा नै हुने कुरा हो।
राष्ट्रिय सभाको सोमबारको बैठकबाट 21 फागुनको निर्वाचनलाई लक्षित गरी सरकारले जारी गरेका 3वटा अध्यादेश स्वीकृत भएका छन्। सभामा गृहमन्त्री ओम प्रकाश अर्यालले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश 2082 प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा ऐन दोस्रो संशोधन अध्यादेश 2082लाई स्वीकृत गरियोस् भनेर राखेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरिएको हो। भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न सदाचार नीति अपरिहार्य आवश्यकता रहेको बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचन स्वतन्त्र, निष्पक्ष र विश्वसनीय गराउन नेपाल प्रहरीको भूमिका संवेदनशील र निर्णायक हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहमा प्रधानमन्त्री कार्कीले निर्वाचनमा प्रहरीको भूमिका संवेदनशील र निर्णायक हुने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनलाई उत्तरदायी लोकतान्त्रिक यात्राको कोसे ढुङ्गाको संज्ञा दिँदै त्यसलाई सुनिश्चित गर्नु राज्यको दायित्व भएको तथ्य पनि स्मरण गराउनुभयो। कुनै पनि राजनैतिक दबाव, प्रभाव र पूर्वाग्रह भन्दा माथि उठेर काम गर्न निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले निर्वाचनमा कुनै पनि नागरिक घाइते हुन नहुनेतर्फ पनि सचेत गराउनुभयो।
आसन्न फागुन 21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ। यस सन्दर्भमा म तपाईलाई आग्रह गर्दछु, कुनै राजनीतिक प्रभाव, दबाव वा पूर्वाग्रहबाट माथि उठेर कानुनको मर्म अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। तपाईहरूको निष्पक्षता नै लोकतन्त्रको सुरक्षा कवच हो।
गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन भयमुक्त गराउने गरी आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन प्रहरीलाई निर्देशन दिनुभयो। गृहमन्त्री अर्यालले निर्वाचन सफलतापूर्वक सम्पन्न गरेर नेपाल प्रहरीले विगतमा जस्तै व्यावसायिक दक्षता प्रमाणित गरेर देखाउने विश्वास व्यक्त गर्नुभयो।
निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयमुक्त र विश्वसनीय तवरबाट सम्पन्न गराउन नेपाल प्रहरीको भूमिकालाई थप प्रभावकारी बनाउनुहोला। गृह मन्त्रालयको स्पष्ट निर्देशन छ, नेपाल प्रहरी पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानुन अनुसार मात्र परिचालित हुनेछ। कुनै पनि तत्त्वले नेपाल प्रहरीको निष्पक्षतालाई कमजोर पार्न पाउने छैन। विगतमा जस्तै नेपाल प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु।
कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी धुलो टकटक्याउँदै पुनः नागरिकको सेवा समर्पित भएको स्मरण गराउनुभयो। नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको उहाँको भनाइ छ। उहाँले युवा शक्तिको चाहना र समयको माग अनुसार गतिविधि अघि बढाउन पनि प्रहरीहरूलाई सचेत गराउनुभयो।
नेपाल प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनका बावजुद हिम्मतका साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित छ। धुलो टकटक्याएर उठेको छ, खरानीबाट उठेको छ र फेरि पुनः नागरिकको सेवामा समर्पित भएको छ र यो आफ्नो जिम्मेवारी अटल रूपमा निर्वाह गरेको छ। हालको समयमा प्रहरीको जिम्मेवारी, चुनौती र अवसर र दायित्व वृद्धि हुँदै गएको कुरा स्मरण गराउँदै जनअपेक्षा र दायित्वको गहिराई बढेकोतर्फ हृदयङ्गम गर्दै अझ लगनशील हुन निर्देशन दिन चाहन्छु।
महानिरीक्षक कार्कीले अपराधको क्षेत्रमा भएको वृद्धि र विस्तारलाई नियन्त्रण हुने गरी अघि बढ्न पनि नेपाल प्रहरीले चनाखो भएर काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेमा आबद्ध युवाहरूको संगठन राष्ट्रिय युवा संघ नेपालले सबै निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्ड बनाउने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय युवा संघले सबै निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्ड बनाउने जानकारी गराएको हो। केन्द्रमा राष्ट्रिय युवा संघ अध्यक्ष महाराज गुरुङको कमान्डमा 501 जना केन्द्रीय निर्वाचन परिचालन कमान्ड र सबै निर्वाचन क्षेत्रमा पनि एमालेको पक्षमा जनमत बढाउने गरी निर्वाचन परिचालन कमान्ड बनाउने निर्णय गरिएको छ। आम मतदाताको सुरक्षालाई समेत ध्यानमा दिएर सबै निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्ड बनाउने निर्णय गरिएको अध्यक्ष गुरुङले बताउनुभयो।
संगठनका अध्यक्ष कमरेड महाराज गुरुङको नेतृत्वमा 501 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन कमान्ड बनाएको छ। प्रदेशगत रूपमा मातहतका निर्वाचन परिचालन कमान्डहरूलाई संयोजन र नेतृत्व गर्ने गरी पदाधिकारी र सचिवालय सदस्यहरूलाई जिम्मेवारी प्रदान गरेको छ। यसका साथै 165वटै प्रतिनिधि निर्वाचन क्षेत्रमा निर्वाचन परिचालन कमान्ड बनाउने निर्णय गरेको छ र बैठकले उक्त कमान्ड सङ्गठनद्वारा तोकिएका केन्द्रीय सदस्यहरूको नेतृत्वमा उक्त निर्वाचन क्षेत्र अन्तर्गत मतदान केन्द्र भएका संगठनको केन्द्रीय निकाय तथा केन्द्रीय विभागहरूको सदस्य र सम्पूर्ण मातहतका कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी र टोल कमिटीका पदाधिकारीहरू तथा सदस्यहरूलाई रहने रहेको छ।
संघले सबै बुथहरूमा पनि त्यसको संरक्षण गर्ने गरी कमान्डहरू तोक्ने पनि जनाएको छ।
गैरआवासीय नेपाली संघ एनआरएनए को 12औं गैरआवासीय नेपाली विश्व सम्मेलन तथा बृहत अन्तर्राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुने भएको छ। संघले काठमाडौँमा सोमबार पत्रकार सम्मेलनको आयोजना गरी फागुन 30 गतेदेखि चैत्र 2 गतेसम्म सम्मेलन तथा महाधिवेशन हुने जानकारी दिएको हो। सम्मेलन आयोजनाका लागि परराष्ट्र मन्त्रीको अध्यक्षतामा एक उच्चस्तरीय आयोजक समिति गठन गरिएको संघले जनाएको छ। समितिको सचिवालयका रूपमा गैर आवासीय नेपाली संघको सचिवालयले नै काम गर्नेछ। सम्मेलन तथा महाधिवेशनका तयारीका कामहरू अगाडि बढिरहेको संघले जनाएको छ। सम्मेलनमा गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकताबाट प्राप्त हुने संविधान प्रदत्त आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार, गैर आवासीय नेपालीको संयुक्त लगानी, पर्यटन, स्वास्थ्य, ज्ञान, सिप र प्रविधि हस्तान्तरण, विदेशमा जन्मिएका युवाहरूलाई नेपालसँग जोड्ने विषयमा केन्द्रित हुने संघका अध्यक्ष डाक्टर बद्री केसीले जानकारी दिनुभयो। उहाँले एकता महाधिवेशनले गैर आवासीय नेपालीहरूको समस्या समाधान गर्न सरकारलाई दबाब सिर्जना गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल बाहिर रहेका नेपालीहरूलाई निर्वाचनमा मतदान गर्ने अधिकार दिनुपर्नेमा पनि एनआरएनएले जोड दिएको छ। हाल बाहिर रहेका करिब 80 लाख नेपालीमध्ये अधिकांशले नेपाली नागरिकता कायम राखेरै विदेशमा बसोबास गरिरहेको एनआरएनए को भनाइ छ।
आजको परिवर्तित नेपालमा नेपालको मूल्य र मान्यता पनि परिवर्तन भएका छन् र पहिला हामीले संविधानमा गैर आवासीय नेपालीहरूको अधिकार मागेका थियौँ भने अब 80 लाख नेपालीहरूमध्ये अधिकांश नेपालीहरू नेपाली नागरिकता नै राखेर विदेशमा बसेका छन्। अबका परिवर्तित नेपालका निर्वाचनहरूमा विदेशमै बसेर पनि नेपालको निर्वाचनमा भाग लिन पाउने कुराहरू, त्यो हाम्रो नैसर्गिक अधिकारका कुराहरू हामीले नेपाल सरकार समक्ष राख्नेछौँ र मलाई आशा छ यो परिवर्तित समयमा अब विदेशमा बसेर पनि नेपालमा भोट हाल्ने हाम्रो अधिकारहरू सुनिश्चित हुन्छन्।
अध्यक्ष केसीले विश्वका विकसित देशहरू आप्रवासीको सहयोगले नै समृद्ध भएको पनि बताउनुभयो। उहाँले विदेशमा आर्जन गरेको ज्ञान, सिप, प्रविधि र पुँजी स्वदेशमा भित्र्याएर देश विकासमा गैर आवासीय नेपालीले महत्त्वपूर्ण योगदान गर्ने दावी गर्नुभयो।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रा डा दीपक अर्यालले क्याम्पसहरूलाई आम्दानीको 5% बजेट अनुसन्धानमा खर्च गर्न आग्रह गर्नुभएको छ। सोमबार पशुपति बहुमुखी क्याम्पसको वार्षिकोत्सव समारोहमा उपकुलपति अर्यालले न्यूनतम 2.5 देखि 5% सम्म बजेट अनुसन्धानमा खर्च गर्न आग्रह गर्नुभएको हो। उहाँले विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई 5% बजेट अनिवार्य रूपमा अनुसन्धानमा खर्च गर्न निर्देशन दिइसकिएको जानकारी दिनुभयो। अनुसन्धानमा बजेट खर्च गर्न क्याम्पसहरूलाई औपचारिक पत्र पठाउने तयारी गरेको भन्दै उपकुलपति अर्यालले पशुपति क्याम्पसलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्न पनि आग्रह गर्नुभयो। यसले सिंगो त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर उकास्न सहयोग पुग्ने उहाँको भनाइ छ। उहाँका अनुसार विश्वविद्यालयका सम्पूर्ण अभिलेखहरू डिजिटल रूपमा सुरक्षित गर्ने उद्देश्यसहित डिजिटलाइजेसन प्रक्रिया सुरु भइसकेको छ। यसका लागि आवश्यक सफ्टवेयर खरिद गर्न टेन्डर आह्वान गरिएको छ। उपकुलपति अर्यालले विश्वविद्यालयको संरचनात्मक पुनर्संरचना गर्न लागि भन्दै यसमा क्याम्पसहरूको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो।
पशुपति क्याम्पस पशुपति क्याम्पस मात्रै नभइकन पशुपति क्याम्पस तथा अनुसन्धान केन्द्र भनेर विकास गरिदिनु होला, जसले गर्दा सिङ्गो त्रिभुवन विश्वविद्यालयलाई नै आफ्नो र्याङ्किङमा अलिकति माथि जानको लागि सहयोग पुग्नेछ। पशुपति क्याम्पसका कोही पनि शिक्षक, विद्यार्थी अथवा कर्मचारीहरूले लेख रचना प्रकाशित गर्दा सम्बन्धित क्याम्पसको नाम, त्यसपछि सम्बन्धित अध्ययन संस्थान अथवा संकायको नाम, त्यसपछि क्याम्पसको नाम र त्यसपछि विश्वविद्यालयको नाम राखेर गरिदिनु भयो भने विश्वविद्यालयको साख बढाउनको लागि हामीलाई सहयोग हुनेछ।
उहाँले विश्वविद्यालयले क्याम्पसका प्राध्यापकहरूको स्तर निर्धारण सम्बन्धी मापदण्ड सिनेटबाट अनुमोदन गरेको पनि जानकारी दिनुभयो। कलेज नवीकरण प्रक्रियामा देखिँदै आएको प्रशासनिक झन्झट हटाउन आवश्यक प्रक्रिया सुरु गरिएको पनि उपकुलपति अर्यालको भनाइ छ।
नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन 2082 को आयोजना गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन गर्ने जानकारी गराएको हो। महोत्सवले आदिवासी समुदाय, स्रोत वर्ग, नीति निर्मातालाई एकै थलोमा ल्याई आदिवासी ज्ञानको आदान प्रदान गर्ने उद्देश्य राखेको प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले बताउनुभयो। गुरुङका अनुसार प्रतिष्ठानले रजत जयन्तीलाई माघ 25 देखि 27 सम्म ज्ञान सम्मेलन, सांस्कृतिक तथा खाना महोत्सवको आयोजना गरी मनाउनेछ। सम्मेलनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुहुने जानकारी दिइएको छ। ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नारासहित प्रतिष्ठान स्थापना भएको 25औं वर्षको उपलक्ष्यमा रजत जयन्ती मनाउन लागि हो। पुस्तौँदेखि अभ्यासमा रहेका ज्ञानको संरक्षण र पुस्तान्तरण गर्ने अभियानका रूपमा प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन 2082 आयोजना गर्न लागेको हो। ज्ञान सम्मेलनको दोस्रो दिन आदिवासी परम्परा प्रणालीलाई व्यापकीकरण गर्न आवश्यक कार्यक्रमहरू आयोजना हुने बताइएको छ।
ज्ञान सम्मेलनको दोस्रो दिन आदिवासी परम्परा ज्ञान प्रणालीलाई व्यापकीकरण गर्न सरकार र आदिवासी जनजाति बीच सेतुको भूमिका निर्वाह गर्ने प्रतिष्ठान भएकोले निम्न शीर्षकहरूमा विषय विज्ञहरू, कार्यान्वयन गर्ने निकायका अधिकारीहरूसँग प्यानल छलफल तथा अनुभव आदान प्रदान हुनेछ। क स्वायत्तता, प्रथाजनित स्वशासन, सम्पदा संरक्षण र स्थानीय सरकार। यसमा छिमेकी मुलुकको केही विद्वानहरूको समेत उपस्थिति रहनेछ।
उहाँले आदिवासी ज्ञान प्रणाली परम्परा मात्रै नभई सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधारस्तम्भ भएको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य बढेर बन्द भएको छ। सुरुमा बढेर 2706 अङ्कसम्म पुगेको नेप्से त्यसपछि उतार चढावसहित अन्त्यमा 1.53 अङ्कले बढेर 2695.73 अङ्कमा पुगेर सोमबारको कारोबार बन्द भएको हो। आइतबारको तुलनामा नेप्सेमा कारोबार रकम अझै घटेको छ। आइतबार 9 अर्ब भन्दा बढी रहेको कारोबार रकम सोमबार घटेर 8 अर्ब 22 करोडमा सीमित भयो। 330वटा धितोपत्रको 1,75,07,776 कित्ता सेयर किनबेच भएको छ। सोमबार नेप्सेमा कारोबार भएका 114 कम्पनीको सेयर मूल्य बढ्यो भने 134 कम्पनीको घटेको छ। 13 कम्पनीको सेयर मूल्यमा भने कुनै हेरफेर भएन। समूहगत परिसूचक मध्ये होटल र पर्यटन 1.77% बढेको छ भने विकास बैंक 0.77%ले उकालो लागेको छ। त्यस्तै फाइनेन्स उपसूचक 0.89%ले ओह्रालो लाग्दा जीवन बीमा भने 0.35%ले घटेको छ। एसवाई प्यानल, श्रीनगर एग्रिटेक र हिमस्टार ऊर्जाको सेयर 10%ले बढ्यो। मिथिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। यो कम्पनीको मूल्य 10%ले घटेर प्रति कित्ता मूल्य 1399 रुपैयाँ 50 पैसामा झरेको छ। यस्तै क्रेस्ट माइक्रो इन्सुरेन्सको मूल्य 5.53%ले घटेर प्रति कित्ता मूल्य 1482 रुपैयाँ कायम भएको छ।
शुक्रबारदेखि लगातार घटिरहेको सुनको भावले सोमबार पनि निरन्तरता पाएको छ। 3 दिनदेखि घटिरहेको सुनको मूल्य सोमबार प्रति तोला 13,400 रुपैयाँले कम भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य 2,86,600 निर्धारण भएको छ। नेपाली बजारमा गत बिहिबार तोलामा 20,500 रुपैयाँले बढेर सुनको भाव अहिलेसम्मकै उच्च 3,39,300 रुपैयाँ कायम भएको थियो। पछिल्लो 4 दिनदेखि भने सुनको मूल्य अस्वाभाविक रूपले घटिरहेको छ। शुक्रबार 20,500 रुपैयाँले घट्यो। आइतबार थप 18,800 रुपैयाँले घटेर मूल्य 3 लाखसम्म झरेकोमा सोमबारको गिरावटसँगै 4 दिनमा सुनको मूल्यमा प्रति तोला 52,700 रुपैयाँले कम भइसकेको छ। अन्तर्राष्ट्रिय बजारमा सोमबार सुन प्रति औंस 4,673 अमेरिकी डलर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको मजबुती र केन्द्रीय ब्याङ्कहरूको नीतिमा आएको परिवर्तनका कारण सुनको मागमा सङ्कुचन आएको विश्लेषण भएको छ। सामान्यतया विश्व बजारमा अस्थिरता बढ्दा सुरक्षित लगानीका रूपमा सुनको भाव बढ्ने गर्छ। विवाह र चाडपर्वको सिजनको ठूलो गिरावटबाट उपभोक्तालाई केही राहत मिले पनि लगानीकर्ताहरू भने त्रसित छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालसँगै उत्पन्न विश्व भू राजनीति आएको कम्पनले विश्व व्यापारको रूपरेखा बदल्ने संकेत देखिएका छन्। पछिल्लो 2 महिनामा अमेरिकाका कट्टर समर्थक युरोपेली देशहरूको झुकाव चीनतर्फ बढेको छ। युरोका 5 नेताहरू बेजिङ पुगिसकेका छन्। एक रिपोर्ट। विश्व अहिले आक्रमण, प्रत्याक्रमण र अन्तर्राष्ट्रिय व्यापार संघर्षमा फसेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ट्यारिफ धम्कीले पश्चिममा देश विकल्पमा चीनको साथ पाउने प्रयासमा छन्। पछिल्लो पटक बेलायतका प्रधानमन्त्री कियर स्टारमर बुधबार 3 दिने चीन भ्रमणमा पुगे। स्टारमर अघि फ्रान्स, क्यानाडा, फिनल्यान्ड र आयरल्यान्डका नेताहरू बेजिङ पुगिसकेका छन्। ट्रम्पका ट्यारिफ धम्कीले पश्चिममा देशले चीनसँग सम्बन्ध सुधार्न बाध्य बनाएको विश्लेषण गरिएको छ। ट्रम्पका आक्रामक नीतिका कारण विश्व सन्तुलन परिवर्तन भइरहेको यो गतिलो उदाहरण मानिएको छ। ट्रम्पले नेटोमाथि प्रश्न उठाउने, ग्रीनल्यान्ड कब्जाको चेतावनी र गठबन्धनको उपेक्षा गर्दा युरोपेली सहयोगीमा विश्वासको कमी आएको छ। यसमा ट्रम्पका ट्यारिफ धम्कीले ठूलो भूमिका खेलेको अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू बताउँछन्। युरोप ट्याक्स फाउन्डेसनको रिपोर्ट अनुसार ट्रम्पले विश्वभरका देशमा औसत 10 देखि 25% ट्यारिफ लगाएका छन्। त्यसले व्यापारमा अनिश्चितता बढाएको छ। युरोपेली देशमा 15% ट्यारिफले फ्रान्स र जर्मनीमा वित्तीय संकट र मन्दीको आशंका बढाएको छ। यो महिना मात्र ट्रम्पले ग्रीनल्यान्ड कब्जाको विरोध गर्ने 8 युरोपेली देशमाथि 10% अतिरिक्त ट्यारिफको धम्की दिए, तर केही समयपछि त्यो फिर्ता लियो। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले आउँदो फेब्रुअरी 24 देखि 27 सम्म चीन भ्रमण गर्ने भएका छन्। उनी उद्योग र व्यापार प्रतिनिधि मण्डलसहित चीन जानेछन्। चीन जर्मन कार उद्योगको सबैभन्दा ठूलो बजार हो, तर बिक्री घट्दा कम्पनीहरूमा दबाव छ। अमेरिकी ट्यारिफको आशंकासँगै जर्मनी चीनसँग व्यापार र लगानीको बाटो खुला राख्न चाहन्छ। यसबाट उद्योग, रोजगारी र अर्थतन्त्रलाई सन्तुलनमा राख्ने जर्मनीको विश्वास छ। पश्चिममा देशका नेताहरूले गरेको चीन भ्रमणलाई आर्थिक आवश्यकताबाट मात्र नभई सम्बन्ध सुधारको कूटनीतिक प्रयासका रूपमा पनि हेरिएको छ। बेलायतले हालै लन्डनमा नयाँ चिनिया दूतावास बनाउन निर्माण स्वीकृत गरेको छ। 2017 पछि पहिलो क्यानाडेली प्रधानमन्त्रीको पहिलो चीन भ्रमणमा दुवै देशका नेताले आपसी सम्बन्धलाई रणनीतिक साझेदारी तहमा पुर्याउने भनेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले गएको डिसेम्बर 3 देखि 5 सम्म चीन भ्रमण गरे। त्यस क्रममा सी बेजिङबाट चेङ्गदुसम्म म्याक्रोसँगै गएको घटनालाई दुर्लभ मानिएको छ। जनवरी 4 देखि 8 सम्म आयरल्यान्डका प्रधानमन्त्री माइकल मार्टिन चीन गए। यति मात्र होइन, ट्रम्प नीतिले एसियाका विशाल दुई अर्थतन्त्रलाई आकस्मिक रूपमा नजिक बनाएको छ। भारतले चिनिया लगानीमाथि लगाएको प्रतिबन्ध हटाएको छ र दुई मुलुकबीच सम्बन्ध सुधार हुँदैछ। अमेरिकाले विश्वका प्राकृतिक सम्पदा र रणनीतिक रूपमा महत्त्वपूर्ण स्थानमा हस्तक्षेप गरिरहेको स्पष्ट नै भइसकेको छ। अहिले भेनेजुएलाको तेल भण्डारमाथि अमेरिकाले आँखा गाडेको छ। यस्तो अवस्थाले विश्वको भू राजनीतिमा बदलाव आउन थालेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
संयुक्त राष्ट्रसङ्घमा आर्थिक सङ्कट गहिरिएको छ।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले आर्थिक सङ्कट गहिरिएको भन्दै टाट पल्टने खतरा भएको स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गुटरेसले सदस्य राष्ट्रहरूलाई आफ्नो बक्यौता रकम तुरुन्त बुझाउन समेत आग्रह गर्नुभएको छ। एक पत्र जारी गर्दै महासचिव गुटरेसले आउँदो जुलाईसम्म संस्थासँग सञ्चालन खर्च समेत अभाव हुन सक्ने गम्भीर चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले हालैका महिनामा केही राष्ट्रसङ्घका निकायको कोषमा कटौती गरेको छ। अनिवार्य योगदान दिन पनि ढिलाइ गरिरहेको छ। केही सदस्य राष्ट्रले अनिवार्य योगदान पूर्ण रूपमा नतिर्ने र कतिपयले समयमा भुक्तानी नगर्दा राष्ट्रसङ्घ पुरानो बजेट समस्याबाट गुज्रिरहेको महासचिवको भनाइ छ। यही कारण संस्थाले नयाँ भर्ना रोक्नुका साथै खर्चमा व्यापक कटौती गर्नु परेको जनाएको छ। राष्ट्रसङ्घका अनुसार सन् 2025 को अन्त्यसम्म 1.6 बिलियन डलर बराबरको योगदान सङ्कलन हुन बाँकी छ। यो 2024 को तुलनामा दोब्बरभन्दा बढी हो। राष्ट्रसङ्घमाथि खर्च हुन नसकेको रकम सदस्य राष्ट्रहरूलाई फिर्ता गर्नुपर्ने बाध्यताले पनि समस्या आएको छ। यसलाई सम्बोधन गर्दै गुटरेसले हुँदै नभएको नगद कसरी फिर्ता गर्ने भन्ने प्रश्न पनि गर्नुभएको छ। सन् 2026 को अन्त्यमा पदमुक्त हुने गुटरेसले अन्तिम वार्षिक मन्तव्यमा विश्व भू राजनीतिक विभाजन र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनमा फँसेको उल्लेख गर्नुभएको छ। उहाँले विकास र मानवीय सहायतामा भइरहेको व्यापक कटौतीको निन्दा समेत गर्नुभयो।
रुसले विदेशी राष्ट्रहरूसँगको सैन्य प्राविधिक सहयोग एमटीसी विकासका प्राथमिकताहरू निर्धारण गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सैन्य प्राविधिक सहयोग आयोगको बैठकमा रुसको सैन्य प्राविधिक सहयोग प्रणालीले सन् 2025मा उच्च प्रभावकारिता र लचिलोपन प्रदर्शन गरेको बताउनु भएको छ। सो अवधिमा विश्वका 30 भन्दा बढी देशहरूमा सैन्य सामग्रीहरू आपूर्ति गरिएको र त्यसबाट 15 अर्ब अमेरिकी डलर भन्दा बढी विदेशी मुद्रा आर्जन भएको पुटिनको दावी छ। पुटिनका अनुसार प्राप्त उपलब्धिहरूले रक्षा उद्योगका उद्यमहरूलाई आधुनिकीकरण गर्न, उत्पादन क्षमता विस्तार गर्न र भविष्यका वैज्ञानिक अनुसन्धानहरू सञ्चालन गर्न अतिरिक्त कोष विनियोजन गर्न सम्भव तुल्याएको छ। रुसी नेताले सन् 2026मा रुसको सैन्य निर्यातको परिमाणमा उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको र स्वतन्त्र राज्यहरूको राष्ट्रमण्डल, सामूहिक सुरक्षा सन्धि संगठन र अफ्रिकी देशहरू सैन्य प्राविधिक सहयोगका प्राथमिकतामा क्षेत्रहरू रहने बताउनु भएको समाचारमा उल्लेख छ।
अब पालो खेल समाचारको। नेपालले साफ अन्डर-19 महिला च्याम्पियनसिपको फाइनल खेल्ने सम्भावना कायमै राखेको छ। पोखरा रङ्गशालामा सोमबार भएको खेलमा नेपालले भुटानलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपालले साफ अन्डर-19 महिला च्याम्पियनसिपको फाइनल खेल्ने सम्भावना कायमै राखेको हो। नेपालको यो पहिलो जित हो। पहिलो खेलमा भारतसँग नेपाल 1-0ले पराजित भएको सोमबारको जितसँगै भने अङ्क तालिकामा भारतलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएको हो। यी दुई टोलीको समान दुई खेलबाट 3 अङ्क छ, तर गोल अन्तरमा नेपाल अगाडि छ। नेपालको गोल अन्तर 0 छ, भारतको भने -1 छ। सोमबार नै भारतले पहिलो खेलमा साबिक विजेता बङ्गलादेशसँग 2-0ले हार बेहोरेको छ। पहिलो खेलमा बङ्गलादेशसँग 12-0 गोल अन्तरले पराजित भुटान भने प्रतियोगिताबाट बाहिरिसकेको छ। अब नेपालले अन्तिम खेल बुधबार बङ्गलादेशसँग खेल्नेछ। भुटानले भने भारतसँग खेल्नेछ। अङ्क तालिकाका शीर्ष दुई टोलीले फाइनल खेल्नेछन्।
राष्ट्रिय लिग फुटबलमा चितलाङ फुटबल क्लबले सातदोबाटो युथ क्लबलाई बराबरीमा रोकेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा चितलाङ फुटबल क्लबले सातदोबाटोसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। यो नतिजापछि लिगमा सातदोबाटोले 4 खेलमा 5 अङ्क जोडेको छ भने समान खेलमा चितलाङको पनि 5 अङ्क भएको छ। खेलको 21औं मिनेट चितलाङका लाहान सुब्बा पताङवाले पहेँलो कार्ड पाए। 22औं मिनेटमा सातदोबाटोका समीर तामाङले गरेको प्रहार गोल हुन सकेन। 33औं मिनेटमा सातदोबाटोका बोबिर सोह सोबिरोभले प्रहार पनि विफल भयो। 47औं मिनेटमा सातदोबाटोका जगजित श्रेष्ठको क्रसमा फोडे फोफानाको हेडर गोल पोस्टको माथिबाट बाहिरियो। 73औं मिनेटमा सातदोबाटोको फोडे फोफानाको पासमा जगजितको प्रहार फितलो भएपछि गोल हुन सकेन। दुवै हाफमा राम्रो अवसर निर्माण भए पनि दुवै टोलीले गोल गर्नबाट चुके। खेलको निर्धारित र इन्जुरी समयमा दुवै टोलीले गोल गर्न नसकेपछि खेल बराबरीमा टुङ्गिएको हो।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पाकिस्तान क्रिकेट बोर्ड पीसीबीलाई सबै सरोकारवालाको हित सुरक्षित हुने गरी आपसी सहमतिमा समाधान खोज्न आग्रह गरेको छ। पाकिस्तान सरकारले भारत विरुद्धको टी20 विश्वकप खेल बहिष्कार गर्ने घोषणा गरेपछि आइसिसीले पाकिस्तान क्रिकेट बोर्डलाई सबै सरोकारवालाको हित सुरक्षित हुने गरी आपसी सहमतिमा समाधान खोज्न आग्रह गरिएको हो। 15 फेब्रुअरीमा हुने भारत पाकिस्तान खेल प्रतियोगिताकै सबैभन्दा धेरै व्यावसायिक लाभ दिने समूह चरणको खेल मानिन्छ। पाकिस्तान सरकारको सामाजिक सञ्जाल एक्स मार्फत भारतसँगको खेल बहिष्कार गर्ने घोषणा गरेको केही घण्टामै आइसिसीले प्रतिक्रिया सार्वजनिक गरेको हो। यसअघि पाकिस्तानले भारतसँगको खेल नखेल्ने शर्तमा राष्ट्रिय क्रिकेट टोलीलाई आइसिसी टी20 विश्वकप 2026मा सहभागी हुने अनुमति दिएको हो। यो सँगै पाकिस्तानले समूह चरणमा भारतसँग श्रीलङ्कामा हुने खेल भने नखेल्ने भएको छ। यसअघि पाकिस्तान क्रिकेट बोर्ड पीसीबीका अध्यक्ष मोहसिन नकवीले पत्रकार सम्मेलनमा आइसिसीले दोहोरो मापदण्ड अपनाएको आरोप लगाउँदै भारतीय क्रिकेट बोर्ड बीसीसीआईको प्रभावमा रहेको दावी गरेका थिए। यो घोषणा पाकिस्तानका प्रधानमन्त्री मिया मोहम्मद सेहबाज शरीफ र पीसीबी अध्यक्ष नकवीबीच भएको महत्त्वपूर्ण बैठक सकिएको केही मिनेटमै सार्वजनिक गरिएको थियो। नकवीले यसअघि पनि प्रधानमन्त्रीसँग भेट गरी विश्वकप सहभागिताबारे छलफल गर्दा अन्तिम निर्णय सोमबारसम्ममा गर्न भनिएको थियो। यसअघि आइसिसीले बङ्गलादेशलाई हटाएर स्कटल्यान्डलाई विश्वकपमा समावेश गरिसकेको छ। भारत र श्रीलङ्कामा हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 फेब्रुअरी 7 अर्थात् माघ 24 गतेदेखि सुरु हुँदैछ। प्रतियोगितामा नेपालसहित 20 टोली सहभागी छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
दुई सातादेखि बजारमा देखिएको ग्यास अभाव अझै निरन्तर। ढुवानी समस्याले डिपोमा ग्यास नपाएपछि उपभोक्ताहरू खाली सिलिन्डर बोकेर पुगे नेपाल ग्यासकै कार्यालय।
निर्वाचनको मिति नजिकिँदै गर्दा घोषणापत्र निर्माणमा व्यस्त राजनैतिक दल। अब के गरिन्छ भन्दा पनि के गरियो र किन गरिएन भन्ने स्पष्ट जवाफ जनताको अपेक्षा।
त्रिभुवन विमानस्थलका भन्सार अधिकृत इन्द्र नेउपाने सहित 3 कर्मचारी पक्राउ। अख्तियारको टोलीले बरामद गर्यो 23 थान मोबाइल र 2,68,000 रुपैयाँ।
राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन। निर्वाचन जनप्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई नयाँ राजनैतिक संस्कृतिको प्रस्थान बिन्दु बनाउनु पर्नेमा जोड।
सदाचार नीति नहुँदा देशमा भ्रष्टाचार र कुशासन बढेको सांसदहरूको टिप्पणी। समाजमा विश्वास कमजोर हुँदै नैतिक मूल्य मान्यताहरू सङ्कटमा परेको जिकिर।
अमेरिकी नीतिले विश्व भू राजनीतिमा ठूलै प्रभाव पारेको संकेत। 2 महिनामा 5 पश्चिमा नेताहरू पुगे चीन। जर्मन नेता जाने तयारीमा। दिल्ली र बेजिङ पनि नजिकिँदै।
र साफ अन्डर-19 महिला च्याम्पियनसिपमा भुटान विरुद्ध नेपाल 2-0 गोल अन्तरले विजयी। फाइनल खेल्ने सम्भावना कायमै। भुटान बाहिरियो, बुधबार बङ्गलादेशसँग खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।